गोपी सर, के छ, आराम हुनुहुन्छ?
एकदम आराम छ सर।
अहिले न्युजमा डाक्टर कुटेको घटनाहरू पुरा भाइरल भएको छन्। आज पनि काठमाडौँको सिनामङ्गलको केएमसीमा डाक्टर कुटेर विरोध भएको रहेछ। अनि यत्रो पैसा खर्च गरेर 60-70 लाख खर्च गरेर चाहिँ डाक्टर पढ्ने, उपचार पनि गर्ने, डाक्टर उल्टै कुटिनु पर्ने, के तपाईँ यसमा के छ धारणा?
होइन, यो चाहिँ कस्तो हुन्छ भने अब खर्च गरेर डाक्टर पढ्यो भन्ने बित्तिकै त्यसलाई छुनै नहुने भन्ने चाहिँ अलिक हुँदैन। र अर्को कुरा, मैले खर्च गरेको छु, यत्रो खर्च गरेर पढेको छु भनेर उसले लापरवाही गर्न पनि मिल्दैन। किनभने उसले लापरवाही सानो एउटा गल्ती गरिदिँदाखेरि मान्छेको ज्यान जाने समस्या हुन्छ। स्वास्थ्यमा एकदम त्यसको डाइरेक्ट इम्प्याक्ट परेको हुन्छ मान्छेको हेल्थमा, होइन। अब खर्च गरेर पढेको भन्नेमा सान हानेर चाहिँ मैले जे गर्दा हुन्छ, मलाई चाहिँ कसैले छुनै मिल्दैन भन्ने हो भने त अब त्यस्तै केस गर्ने हो भने त एउटा डक्टरको कुरा छोडौँ ल, पाइलटको कुरा गर्ने हो भने एउटा पाइलटलाई त ल कसैले कुटेको घटना त अहिलेसम्म आएको छैन, तर कसैले गाली नै गरिदियो भने के हुन्छ? एउटा प्लेन टोटल्ली क्र्यास हुनसक्छ, किनभने ऊ मेन्टली डिस्टर्ब भएको हुन्छ। अब डक्टरलाई पनि सेम केस हो। अब पाइलटको चाहिँ के हुन्छ, ऊ आफ्नो ज्यान जाने भएकोले गर्दा ऊ अलिक कन्सियस भएर उसले कुदाउँछ, तर डक्टरहरूको त आफ्नो ज्यानलाई त असर नपर्ने भएपछि कन्सियस हुँदैनन् उनीहरू। अब उनीहरू कन्सियस नहुँदाखेरि के भयो त भन्दाखेरि उनीहरूलाई चाहिँ केही भएन, अरूलाई चाहिँ असर गर्ने भयो। अब यो डक्टरी पेसा भनेको नितान्त समाजसेवा हो भन्ने मेरो धारणा हो, होइन। अब समाजसेवामा लागेको मान्छेले अलिकति पैसाको कुरा जोडेर चाहिँ अब उपचारको कुरामा चाहिँ पैसा जोड्नु हुँदैन भन्ने मेरो धारणा हो।
अनि प्रक्रिया पनि होला नि, जस्तो डक्टरले गल्ती गरेको खण्डमा विभिन्न प्रक्रिया हातै हाल्नुपर्ने अवस्था चाहिँ के छ? यो प्रक्रियामा जाँदा चाहिँ के हुन्छ?
यस्तो हुन्छ, प्रक्रियामा जानको लागि चाहिँ डक्टर पनि प्रक्रियामा आउनुपर्छ। कसैले केही सोधेको भरमै अब सोध्यो भन्ने बित्तिकै झर्केर उत्तर दिने, रिसाइहाल्ने, मैले यत्रो खर्च गरेर पढेको त मुलासँग बोल्नुपर्ने मैले भन्ने जस्तो टाइपले एन्सर दिने हो भने चाहिँ कुट्नै पर्छ।
त्यो भनेको अहिले जे भइरहेछ।
त्यो अराजक बेसी डक्टर पनि आफू ठाउँमा बस्नुपर्छ र अरूलाई पनि उसले ठाउँमा बस्न सिकाउनुपर्छ। ऊ अरू मान्छे भनेको त सर्वसाधारण मान्छे हुनसक्छ नि त, हस्पिटलमा गएको त सबै पढेका मान्छे नहुन सक्छन्। अब ज्ञानी बुझी भएको मान्छेले त अब ऊ धेरै पढेको मान्छेले त उसले त अरूलाई बुझाउनु पर्ने हो नि त, आफू बुझेर उसले अरूलाई बुझाउनु पर्ने, तर आफै अबुझ व्यवहार गरेपछि त उसले कुटाइ खान्छ नि।
भनेपछि तपाईँको छोरीलाई भोलि डक्टर पढ्ने इच्छा गरिन् भने अब तपाईँले यस्तो वातावरणमा भइरहेको अवस्थामा पढाउनु नपढाउनु अथवा तपाईँको आफन्तहरूले कोही पढ्छु भने तपाईँले के गर्ने, के सजेसन दिनुहुन्छ?
होइन, डक्टर पढाउनै नहुने भन्ने विषय नै होइन, तर पढिसके पछाडि चाहिँ के गर्ने भन्दाखेरि आफ्नो स्वभाव चाहिँ डक्टरको जस्तो चाहिँ बनाउनु पर्छ। त्यो दादागिरीको जस्तो पाराले चाहिँ अब भित्तीहरूको टाइपको चाहिँ बोली वचन राख्ने हो भने त्यस्ता मान्छेले डक्टर नपढेकै राम्रो
त्यस्तो भित्तिको यस्तो त्यस्तो भनेको रुखो बाबा पनि काहीँ।
हो। होइन, धेरै डक्टरहरूको मैले पनि फेस गरेको छु। अलिक रुखो स्वभाव धेरै डक्टरहरूको छ। मैले पनि आफ्नै श्रीमती हस्पिटल लिएर जाँदाखेरि अब डेलिभरी गर्ने बेलामा मैले त्योभन्दा अगाडि जुन डक्टरलाई देखाएको थिएँ त्यो डक्टरकोमा नलगेर मैले अब आफ्नो सुविधाको लागि मैले अर्को हस्पिटल लग्दाखेरि डेलिभरी गर्ने बेलामा चाहिँ यत्रो दिनसम्म चाहिँ किन तपाईँ अर्को डक्टरलाई देखाउनु भयो, अहिले चाहिँ के यहाँ फ्री हुन्छ भनेर चाहिँ आउनुभएको भनेर मलाई डक्टरले क्वेसन गर्नुभयो। त्यो डक्टरले त्यो क्वेसन गर्ने नै होइन, किनभने फ्री होस् जे होस् म उसकोमा आएको छु भनेपछि उसले मलाई त्यो अनुसारको उपचार गर्ने हो। अब म फ्री भएर आएँ कि उसलाई राम्रो लागेर आएँ कि त्यो उसको म्याटरको विषय होइन क्या। म उसकोमा आएँ भने पछाडि उसलाई इज्जत गरेर उसलाई सम्झेर आएँ भन्ने सम्झिने हो उसले, र त्यो अनुसारको ट्रिट गर्ने हो। अब तैँले पैसा हेरिस् अनि आइस भनेर डक्टरले भन्ने नै होइन, किनभने मैले पैसा हेरेँ कि हेरिनँ उसलाई चासोको विषय हो र डक्टरको लागि पैसा त चासोको विषय हुनु नै हुँदैन नि त। उसले फ्रीमा उपचार गर्न तयार हुनुपर्छ जतिखेर पनि।
ल, समयको लागि धेरै धेरै धन्यवाद।